अनिलाई लाग्छ हौ पूर्वैको भाका मिठो, मै पनि परे हौ पूर्वेली ठिटो, माया हालौँ के नलाउँ हो भनिदेऊ न बरु छिटो। साम्याङ फुङचेलिङ फुङामा ए ए हा हा हाइमा हा आखिन लुङमा तुक्ने बे मिमजीमा ए।
होइन, त्यसो भन्न मिल्दैन सर, अब स्वर सम्राट भन्न मिल्दैन, किनभने एउटा पद अब पाउनुपर्छ होइन, कुनै उसबाट होइन पाउनु, अब संस्था प्लस कुनै हुन्छ नि, अब त्यसरी पद नपाइकन अब म स्वर सम्राट हुँ होइन, र अरूले नै स्वर सम्राट हो भनेर अलिकति भन्नु चाहिँ त्यो गलत जस्तो लाग्छ। किनभने अघि नै भन्यौँ नि हामीले, भगत सुब्बा दाइ हुनुहुन्छ, राजु दाइहरू भयो, भूपेन्द्र योङया होइन, बाँकी अरू धेरै छन् नि, मनु नेम्बाङ दिदी भयो, देशु सोङहरू भयो होइन, बाँकी अरू धेरै लिम्बू कलाकारहरू छन् नि, लिम्बू भाषाको कलाकारहरू, नेपालीको त कुरै नगरौँ होइन।
नमस्ते दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ मिराकल अनलाइन टिभीमा र सदा चाहिँ आज पनि म उपस्थित भइसकेको छु यहाँहरूकै सदाको साथी सन्दीप सुब्बा योङहाङ र आज चाहिँ विशेष एक अतिथि लिएर म उपस्थित भइसकेको छु। उहाँ चाहिँ नव गायक हुनुहुन्छ, सिङ्गर हुनुहुन्छ। उहाँको परिचय हामी उहाँकै मुखारबिन्दुबाट सुन्नेछौँ। ढिला नगरी उहाँलाई हाम्रो मिराकल अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार। म गायक संगम सेर्मा, मिराकल अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु।
अहिले चाहिँ व्यस्त के छ त?
व्यस्त त अहिले गीत सङ्गीत क्षेत्रमै छ भन्नुपर्छ सर।
तपाईँले कति जति गीतहरू चाहिँ रेकर्डिङ गरिसक्नु भएको छ?
लगभग एक दर्जन भयो होला सर। अब के अरे युट्युबमा चाहिँ 5-7 वटा आएको छ होइन, अनि अहिले आउने क्रम पनि जारी छ र योभन्दा 5-10 वर्ष अगाडि रेकर्ड गरिएको एल्बमहरू चाहिँ अब युट्युबमा ल्याउने प्रयास गरिरहेको छु। पहिला चाहिँ अब युट्युब अब थिएन होइन, थियो होला तर मैले चाहिँ अब लाउने अवसर मिलेन भनौँ न।
भनेपछि यो गीत सङ्गीत क्षेत्रमा चाहिँ तपाईँले धेरै समयसम्म चाहिँ सङ्घर्ष गर्नुभएको रहेछ।
मैले गरेको सर। अब मैले सानैदेखि नै म गीत सङ्गीत प्रति अब चासो लिने होइन, सानैदेखि नै गीत सङ्गीतमा गाउने, अब भनौँ न सानैदेखि नै म गीत गाउँथेँ र मैले 66-67मा एल्बम चाहिँ निकालेको थिएँ। त्योभन्दा पछाडि चाहिँ मैले बिचमा रोकिएको थिएँ, बन्द के अरे जस्तै ग्याप भएको थियो भनौँ न। अनि भर्खरै 2-4 महिना हुँदैछ मैले एकदम निरन्तर दिइरहेको भनौँ न।
अनि तपाईँ विशेष चाहिँ अब तपाईँ एउटा लिम्बू होइन, अब आफ्नो कल्चरल गीतहरू मात्र गाउनुहुन्छ कि नेपाली गीतहरू पनि गाउनुहुन्छ?
हजुर, म दुइटै गाउँछु, अब नेपाली पनि गाइरहेको छु र के अरे लिम्बू भाषाको गीत पनि गाइरहेको छु।
दुइटै गाउनुहुन्छ। अब कसैले त अब नेपाली गीत गाउँदैन, आफ्नो मातृभाषाको गीत मात्र गाउने पनि हुन्छ नि त।
हजुर
अनि तपाईँले लगभग भनेपछि दर्जनौँ गीतहरू चाहिँ रेकर्डिङ गराइसक्नु भएको छ।
हजुर हजुर
अनि तपाईँको अहिले त्यत्रो दर्जनौँ गीतहरू रेकर्डिङ गराउनु भयो होइन, तपाईँको सबभन्दा पहिला तपाईँ यो स्टार्टिङमै तपाईँ यो म्युजिक फिल्डमा लाग्दाखेरि नै होइन, तपाईँले पहिलोचोटि रेकर्डिङ गराउनु भएको गीत चाहिँ होइन हाम्रो दर्शक श्रोताहरूलाई थोरै सुनाइदिनुहोस्।
हजुर। यो गीत चाहिँ लोक आधुनिक गीत थियो है। गीतको लिरिक्स चाहिँ मैले लगभग लगभग बिर्सिसकेँ होला, त्यही पनि थोरै दुई लाइन गाएर म सुनाउँछु तपाईँलाई। यो गीत चाहिँ लेख्नुभएको थियो कान्छा बाजे भन्ने एकजना सर हुनुहुन्थ्यो र सङ्गीत चाहिँ धारा टोले मेलाले गर्नुभएको छ होइन। यो गीत चाहिँ म सुनाउँछु है।
जिन्दगीले यात्रा मोडिदियो, एकातिर, जिन्दगीले यात्रा मोडिदियो एकातिर। योभन्दा उताको अलिक मजाले आएन सर। यस्तै थियो।
होइन, ठिकै छ। यो गीत चाहिँ तपाईँ पहिला तपाईँको यो रिल हुन्थ्यो त्यस्तो टेपमा गरौँ भएको?
मैले सुरुमा रेकर्ड गरेको गीत हजुर। पहिला त्यस्तो क्यासेट थियो नि, त्यस्तै खालको मात्रै थियो। अब हजुर त्यस्तैमा रेकर्ड गरेको भनौँ न।
अनि तपाईँको जन्म गाउँ चाहिँ कहाँ हो?
मेरो चाहिँ पाँचथर माङ्जाबुङ हजुर, पाँचथर
पाँचथर माङ्जाबुङबाट चाहिँ अब अहिले
हजुर।
गीत सङ्गीतकै सिलसिलामा अहिले काठमाडौँ बस्दै आउनु भएको छ।
हजुर हजुर हजुर, पाँचथरमा अब जन्म भयो होइन। अहिले यहाँ चाहिँ कर्मथले चाहिँ काठमाडौँ नै बनाइएको छ। गीत सङ्गीत लगायत अब व्यवसाय भनेर अब यो ठाउँमा आइएको छ होइन। अब गीत सङ्गीतको साथसाथै अब व्यवसाय पनि अब गरिरहेको छु भनौँ न।
तपाईँ भनेपछि यो गीत सङ्गीतदेखि बाहेक पनि व्यवसाय पनि गर्नुहुन्छ?
अब व्यवसाय मैले खासमा म व्यावसायिक हो होइन। अहिले चाहिँ अब मैले 8-10 वर्ष चाहिँ निरन्तर रूपले म व्यवसायमै लागिरहेको छु हजुर।
अनि के व्यवसाय चाहिँ गर्नुहुन्छ, अलिकति खुलाइदिनु मिल्छ?
व्यवसाय चाहिँ मेरो गेस्ट हाउस थियो होइन। लगभग 4-5 वर्ष मैले गेस्ट हाउस चलाएँ। अनि अहिले इन्स्टिच्युट, कोरियन भाषाको इन्स्टिच्युट छ होइन। त्यो पनि मैले 5-10 वर्ष नै भयो मैले इन्स्टिच्युट चलाएको पनि। मेरो इन्स्टिच्युट चाहिँ पाँचथरको फिदिम बजारमा नि छ होइन। अनि पाँचथर गोरबिसी पञ्चमी बजार प्लस यहाँ गङ्गबु भनौँ न कोरियन भाषाको। त्यस्तै छ सर व्यवसाय चाहिँ।
भनेपछि तपाईँ त्यस्तो विवाहित हुनुहुन्छ कि अविवाहित हुनुहुन्छ त?
म त विवाहितै सर।
मिल्छ भने चाहिँ
म विवाहितै सर, म विवाहित हजुर, विवाहित।
विवाहितै हुनुहुन्छ। ए, अनि पछिल्लो समय चाहिँ अब तपाईँको अपकमिङ प्रोजेक्टहरू चाहिँ के कस्तो छ त?
राम्रो छ सर। अब अहिले एकदमै प्रोजेक्टहरू राम्रो आइरहेछ। मैले अब हप्तामा एक दुईवटा गीतहरू साथीहरूकै प्रोजेक्टको गीतहरू मैले गाउने अवसर मिलिरहेछ। विशेष गरेर यो घरकी चिठी भन्ने मैले गीत गाएदेखि चाहिँ राम्रो भइरहेछ। अहिले 2 महिना भयो घरकी चिठी रिलिज भएको होइन। यो गीत रिलिज भइसकेपछि, आउट भइसकेपछि धेरै साथीहरूले तपाईँले गाउनुपर्छ होइन। मैले चाहिँ किनभने योभन्दा अगाडि लिम्बू भाषाकै गीत बढी गाउँथेँ, पालाम घागपारी ख्यालीहरू जस्तै नै गाउँथेँ होइन। तर अब नेपाली पनि म गाउन थालेको छु अहिले, किनभने यो घरको चिठी गाएपछि चाहिँ अब राम्रो, अब रेस्पोन्स राम्रो आयो भनौँ न, त्यही भएर।
जति पनि हाम्रो मिराकल अनलाइन टिभी हेरेर बसिरहनुभएका दर्शक श्रोताहरूलाई पनि त्यो तपाईँको घरकी जेठी भन्ने गीत चाहिँ होइन थोरै सुनाइदिनुहोस् न।
हजुर हुन्छ, म थोरै सुनाउँछु। यो गीत चाहिँ मोहन शेर्मा दाइले लेख्नुभएको र सङ्गीत चाहिँ डिआर अट्टु सरले गर्नुभएको छ। एरेन्ज चाहिँ हाम्रो राजु कार्की सरले गर्नुभएको हो होइन। यसमा फिमेल भोकल चाहिँ सुनिता थेगेम बहिनीले गर्नुभएको छ। थोरै म गाएर सुनाउँछु है। अनिलाई लाग्छ हौ पूर्वैको भाका मिठो, मै पनि परे हौ पूर्वेली ठिटो, माया हालौँ के नहालौँ हो भनिदेऊ न बरु छिटो छिटो, माया हालौँ के नहालौँ हो भनिदेऊ न बरु छिटो। यस्तै छ सर।
एकदमै राम्रो हाम्रो पूर्वेली होइन, अब पूर्वको मान्छे होइन, पूर्वेली गीतहरू हामी अब धेरै नै सुन्छौँ होइन, अब धेरै राम्रो पनि लाग्छ।
हजुर हजुर।
अनि तपाईँले लिम्बू भाषाको गीतहरू चाहिँ कति जति चाहिँ गाउनु भएको छ?
लिम्बू भाषाको गीत मैले लगभग 5-7 वटा गाएको छु होइन। युट्युबमा चाहिँ लगभग 3टा मात्रै आएको छ होला। सुरु पहिला आएको थियो एउटा लुङमा र हिम्लो भन्ने होइन, मेरो पहिलो रेकर्ड हो लुङमा र हिम्लो भन्ने। अनि त्योभन्दा पछाडि पालाम आएको छ सम्याङ फुङचेल्याङ भन्ने। त्योभन्दा पछाडि एमएमजिमे भन्ने गीत पनि भर्खर 1 महिना अगाडि रिलिज भएको छ।
तपाईँको पालम गीतहरू चाहिँ छ कि?
पालाम छ एउटा, एकदमै राम्रो एउटा पालाम छ होइन, त्यो पनि।
मलाई पनि एकदमै पालमहरू चाहिँ एकदमै मनपर्छ होइन। एउटा हाम्रो मिराकल अनलाइन टिभी हेरेर बसिरहने दर्शकहरूलाई र मलाई पनि होइन एउटा पालम गीत चाहिँ सुनाउनु।
हजुर यो पालाम चाहिँ एकदमै राम्रो छ। यो गीत चाहिँ लेख्नु भएको छ सुवर्ण नेम्बाङ मामाले लेख्नु भएको र सङ्गीत चाहिँ यादन नाम शेर्माले गर्नुभएको हो। यसको एरेन्ज चाहिँ हाम्रो मणि ताम्लिङ सरले गर्नुभएको छ। र यो गीत चाहिँ भर्खरै भिडियो पनि सुटिङ गरिसकेको छौँ हैन। हाम्रो के अरे मोडलजी पनि हुनुहुन्छ हाम्रो राम योङयाङ र जुनु लिम्बूले गर्नुभएको छ। तपाईँको पर्सि हामीले यो म्युजिक भिडियो पनि रिलिज गर्दैछौँ र मेल भोकल चाहिँ गङ्गा, फिमेल भोकल चाहिँ गङ्गा फ्याकले गाउनुभएको छ, साथ दिनुभएको छ बहिनीले। थोरै गाएर सुनाउँछु नि त है। साम्याङ फुङ चेलेङ फुङामा ए, साम्याङ फुङ चेलेङ फुङामा ए, ए हा हा है मा हा, आखिन लुङमा तुक्ने बे मेमजीमा ए, आखिन लुङमा तुक्ने बे मेमजीमा ए, ए हा हा है मा हा। यस्तै छ।
तपाईँलाई यो शब्दले चाहिँ के भन्न खोजेको हैन, त्यो तपाईँलाई अर्थ, यसको अर्थ चाहिँ हैन कतिको थाहा छ त?
मलाई त्यति राम्रो थाहा छैन हैन। साम्याङ फुङ चेलेङ फुङामा ए भन्नाले सुनको फुलले चाहिँ सुहायो अब सोल्टिनीज्यू भनेको जस्तो चाहिँ लाग्छ हैन। आखेन लुङमा तुङ्नेबे मेम्जीमा ए भनेको चाहिँ जस्तै कति माया गर्छु हजुरलाई हैन, जस्तै आफूले माया गरेको सोल्टिनीलाई हैन, जस्तै लाग्छ मलाई चाहिँ। सबै चाहिँ मलाई आउँदैन, यो गीतकारलाई नै सोध्नुपर्छ जस्तो मलाई लाग्छ सर।
गीतकारलाई नै सोध्नुपर्ने अवस्था।
हजुर हजुर
अनि अब यो जुन तपाईँको अहिलेको पालम चाहिँ हैन अब रिलिज हुने क्रममा छ,
हजुर हजुर एकदमै हामी पर्सि लगभग गर्छौँ हामीले। यो चाहिँ एकदम राम्रो छ होइन। पालम जस्तै एक महिना भयो रिलिज भएको, लगभग 60-62 हजारजनाले भ्युज हेरिसकेको छ होइन। हो, त्यसले गर्दाखेरि अझै पनि यो पालम चाहिँ तपाईँले हेर्नुपर्छ। अब यो गीत अबको शब्दहरू नै
यसमा चाहिँ फिचरिङ कसले गर्नुभएको छ भन्नुभयो?
राम योङयाङ सर लुगा हुनुहुन्छ र जुनु लिम्बूले उहाँको यो के अरे भिडियोको डाइरेक्सन चाहिँ उहाँले लोकेन साम्बाले गर्नुभएको छ। हामीले चाहिँ धरानमा गरेका छौँ होइन, अनि मोरङ के अरे बेलबारीमा गरेका छौँ, झापाको दमकतिर होइन सुटिङ गरेका छौँ पूर्वमा भनौँ न।
अनि तपाईँको प्राय कलाकारहरू चाहिँ हैन अब छोटो समयमा हैन अब त्यो आफ्नो आफ्नो भाग्य जस्तो पनि लाग्छ हैन।
हजुर
अब कसैले अब छोटो समयमा निकै नै धेरै नै चर्चा पाएर अगाडि बढ्छ। अब तपाईँले यो गीत सङ्गीत क्षेत्रमा 2 दशक कटाएर पनि हैन अब एउटा धेरै पछि हैन अब त्यति चिन्दैन नि त हजुरलाई हैन, अब त्यति चिनेको छैन हैन।
हजुर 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 चिनेको छैन। हजुर हजुर।
अब यो चाहिँ तपाईँलाई के लाग्छ त, अब मेरो कमजोरी हो या मलाई भाग्यले नै साथ नदिएको, कस्तो लाग्छ यसमा चाहिँ?
मलाई चाहिँ कस्तो लाग्छ भने यो सब थोक निरन्तरता हो होइन, अलिकति मेरो निरन्तरता नपुगेको हो। जस्तै मैले 2057बाट मैले स्टेजमा गाउन थालेँ होइन, मभन्दा पछाडि 58-59बाट अब गीत गाउन थालेका हाम्रा साथीहरू छन् होइन, अहिलेका लिम्बू स्टार पनि भएका छन्, नाम चाहिँ नल्याउँ होइन, उहाँहरू त्यो स्टेजमा पुगिसके। तर मैले चाहिँ अलिकति अब व्यवसायलाई नै बढी प्राथमिकता दिएँ होइन, गीत सङ्गीतलाई अलिकति, गीत सङ्गीतले 30%, तपाईँको 70% चाहिँ व्यवसायलाई मैले अलिकति ध्यान दिएँ क्या। हो, त्यही भएर निरन्तरता नभएर हो, नत्र भने म पनि अब त्यो ठाउँमा पुग्न सक्थेँ होला होइन। जस अब चाहिँ म निरन्तरता दिने नै छु र बाँकी दिनमा चाहिँ मलाई संगम सेर्मा भनेर सबै दर्शकहरूलाई होइन, आम दर्शकहरूलाई म चिनाउने छु भन्ने मलाई ठुलो विश्वास छ अब चाहिँ। किनभने अहिलेसम्म नाम नआउनुको कारण चाहिँ आफ्नो कमजोरी चाहिँ निरन्तरता नदिनु जस्तो नै लाग्छ। हजुर।
अनि तपाईँले चलचित्र उति चाहिँ गीत गाउनु भएको छैन है?
चलचित्र चाहिँ छैन सर, अहिलेसम्म चलचित्र चाहिँ गाएको छैन।
जस यदि मिलेको खण्डमा चाहिँ गाउने हो।
गाउँछु म, विशेष गरेर आधुनिक गीत गाउँछु होइन, चलचित्र पनि गाउनै पर्छ।
अहिले डान्सिङ गीत हाम्रो अमृता समाफीसँग नै बनाउँदैछौँ होइन। अब केही समय पछाडि हाम्रो सबै भइसकेको छ, अब केही समय पछाडि रिलिज हुन्छ। रेकर्डिङ भएको छैन, अब रेकर्डिङ टाइम मिलाएर हामी गर्छौँ होइन। सबै आइटमको गीतहरू गाउन सक्छु, पप चाहिँ म सक्दिनँ होइन। जस्तै चलचित्र आधुनिक अब पूर्वी लोकगीत त अब गाइ पनि रहेको छु होइन। त्यस्तै छ सर।
अनि जस्तै तपाईँ ब्रबिम सेर्मालाई पनि राम्ररी चिन्नुहुन्छ होला होइन?
हजुर, हाम्रै गाउँको हो नि त।
अब उहाँ जस एउटै गाउँको भन्नुभयो है, उहाँलाई चाहिँ होइन तपाईँ उहाँले त अब म एउटा लिम्बूको स्वर सम्राट किङ हुँ भन्ने खालको होइन बाहिर सुनिन्छ होइन, अब हामीले पनि सुन्दै आएका हौँ होइन।
हजुर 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 हजुर।
अब उहाँलाई चाहिँ तपाईँ कसरी चिन्नुहुन्छ त?
उहाँलाई स्वर सम्राटै त भन्न म सक्दिनँ होइन, त्यो भन्न मिल्दैन पनि, किनभने अब होला होइन, ब्रबिम सेर्मा नि त्यति नराम्रो गायक चाहिँ होइन। लिम्बूको चाहिँ अब निकै राम्रै, अब एक खम्बाको हिसाबले नै म पनि चिन्छु होइन, किनभने आफ्नै मेरो आदरणीय भतिज होइन दाइ भनेर म भन्छु होइन। अनि अब स्वर सम्राटै भन्न चाहिँ अलिकति मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ सर।
अब उहाँहरूभन्दा पहिला अब तपाईँको मनु नेम्बाङहरू हुनुहुन्थ्यो होइन।
हजुर हजुर हजुर।
मैले चाहिँ अब लिम्बूमा सबभन्दा पहिला चिनेको भनेको होइन अब तपाईँको मनु नेम्बाङ दिदी होइन, भगत सुब्बा, तपाईँको खै के आङदेम्बे समथिङ, राजु आङदेम्बे।
मनु नेम्बाङ, भगत सुब्बाहरू भयो होइन। राजु आङदेम्बेहरू अझै अगाडिको हो नि।
मैले चाहिँ लिम्बू भाषाको गीत सुनेको चाहिँ उहाँहरूबाट है होइन, सबभन्दा पहिला सुनेको चाहिँ।
हजुर हजुर।
तैपनि अब बाहिर मार्केटमा चाहिँ त्यस्तो खालको भएर अब तपाईँ पनि एउटा सेर्मा नै हुनुहुन्छ र एउटा लिम्बू कलाकार भएको नाताले होइन मैले सोधेको हो।
हजुर हजुर हजुर। होइन, त्यसो भन्न मिल्दैन सर, अब स्वर सम्राट भन्न मिल्दैन, किनभने एउटा पद अब पाउनुपर्छ होइन, कुनै उसबाट होइन पाउनु, अब संस्था प्लस कुनै हुन्छ नि, अब त्यसरी पद नपाइकन अब म स्वर सम्राट हुँ होइन, र अरूले नि स्वर सम्राट हो भनेर अलिकति भन्नु चाहिँ त्यो गलत जस्तो लाग्छ। किनभने अघि नै भन्यौँ नि हामीले, भगत सुब्बा दाइ हुनुहुन्छ, राजु दाइहरू भयो, भूपेन्द्र योङया होइन, बाँकी अरू धेरै छन् नि, मनु नेम्बाङ दिदी भयो, देशु सोङहरू भयो होइन, बाँकी अरू धेरै लिम्बू कलाकारहरू छन् नि, लिम्बू भाषाको कलाकारहरू। नेपालीको त कुरै नगरौँ होइन। अब त्यसले गर्दाखेरि दाइले चाहिँ स्वर सम्राट अब आफैले भनेर भन्या हो कि होइन, मैले चाहिँ सोधेँ अस्ति एकचोटि कुरा भएको थियो होइन, मैले स्वर सम्राट मैले आफैले कुरा गरेँ होइन, दर्शकले नै भनेको, दर्शकको कुरा हो यो भनेर भन्दै हुनुहुन्थ्यो होइन। र त्यो दर्शकहरूले चाहिँ त्यसो चाहिँ भन्न अलिकति राम्रो होइन, किनभने स्वर सम्राटको पद उहाँले पाउनु भएको छैन क्या, नारायण गोपाल होइन, जस्तै लिम्बूको किङ होइन, त्यस्तो चाहिँ अलिकति भन्न मिल्दैन क्या, किनभने म पनि अब
होइन, फेरि मैले त हामीले चाहिँ अब बाहिर भन्दा पनि होइन उहाँले आफैले चाहिँ होइन आफैले चाहिँ प्राय बाहिर फिल्डमा चाहिँ त्यस्तो भन्ने खालको कुरा गरिरहेको थियो भन्ने खालको थियो नि त।
होइन, त्यसको लागि चाहिँ म सरी भन्छु होइन, त्यस्तो दाइले त्यस्तो कुरा गर्नु नि हुँदैन। र त्यस्तो अरूले अघि भने नि मैले त्यस्तो त्यो स्वर सम्राट किङ होइन, अब लिम्बूको किङ, सेर्माको किङ त्यस्तो भन्नु त्यो गल्ती हो क्या, दाइले चाहिँ त्यस्तो भन्नु हुँदैन होइन। अब पछिल्लो अब त्यो दिन आउँदैछ नि, आउँछ नि होइन, अब ब्रबिम सेर्मा नै त्यो दिन ब्रबिम सेर्माले त्यो पद पाउन सक्ने सम्भावना हुन्छ होला होइन, तर त्यो दिन आउँछ, आएपछि चाहिँ त्यो कुरा गर्ने हो क्या। अहिले चाहिँ त्यस्तो खालको कुरा गर्ने उ गर्ने होइन, त्यो चाहिँ राम्रो पक्ष होइन जस्तो लाग्छ मलाई चाहिँ।
अब तपाईँको मनु नेम्बाङहरूको गीतहरू सुनेर हामी त हुर्केको मान्छे होइन, राजु आङदेम्बे होइन, उहाँहरूको गीत सुनेर हुर्केको म चाहिँ होइन।
हजुर हजुर। राजु आङदेम्बे हजुर, चैतको मैना होइन। हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि अब उहाँहरू चाहिँ अब त्यसरी सम्राटको नाम होइन नाम लिएन होइन, अब त्यस्तो खालको सुनिएन पनि होइन।
लिनु भएको छैन उहाँहरूले। हजुर हजुर
अब उहाँको चाहिँ त्यसरी सुन्ने, अनि तपाईँले चाहिँ कसरी चिन्नु भएको छ भनेर सोध्न खोजेको मात्र।
हजुर हजुर
अनि तपाईँको अब जस नयाँ नयाँ प्रोजेक्टहरू पनि आउने क्रममै रहेछ होइन, योभन्दा पछि पनि अब तपाईँको अब ब्याक टु ब्याक आउँछ नै होला होइन।
हजुर। आउँछ आउँछ एकदमै आउँछ।
तपाईँको नेपाली गीतहरूमा होइन र लिम्बू गीतहरूमा पनि अब तपाईँले उत्तिकै होइन प्राथमिकता दिएर अब अगाडि बढ्दै हुनुहुन्छ होइन, अझै पनि धेरै अगाडि बढ्दै जानु होला होइन, शुभकामना हजुरलाई।
हजुर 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 हजुर
र हामी अन्त्यमा चाहिँ फेरि पनि तपाईँको मुखारबिन्दुबाट चाहिँ होइन तपाईँकै गीत चाहिँ हामी सुन्छौँ, नेपाली या पालाम लिम्बू जुनै भए पनि।
हजुर। म चाहिँ लास्टमा नेपाली नै म सुनाउन चाहन्छु। यो गीत चाहिँ केही दिन पछाडि रिलिज हुँदैछ हैन, भाले बास्यो 3 बजे रातैमा भन्ने गीत छ। यो गीत चाहिँ लेख्नु भएको छ मोहन शेर्मा दाइले नै लेख्नु भएको हो र राजरूबर सरले सङ्गीत गर्नुभएको छ। फिमेल भोकल चाहिँ सुनिता थेगिम बहिनीले नै अब गाउनु भएको छ। थोरै म गाएर सुनाउँछु है। गुड्दै आउने बसैमा चढी जाउँला है सरारा, गुड्दै आउने बसैमा चढी जाउँला है सरारा, माया है लागौँ हाँस खेल गरौँ आखिर के छ र, माया है लागौँ हाँस खेल गरौँ आखिर के छ र, भाले बास्यो 3 बजे रातैमा, भाले बास्यो 3 बजे रातैमा, लैलै कान्छी जाउँला है साथैमा, हावा सररा ए हावा सररा, बोल्न हाँस्न भएकै छ जीवनमा के छ र, बोल्न हाँस्न भएकै छ जीवनमा के छ र।
अलिकति सोचे जस्तै गाउन सकिएन।
होइन, ठिकै राम्रै छ होइन। तपाईँको एकदमै राम्रो राम्रो गीतहरू होइन हाम्रो दर्शकहरूलाई दिँदै जानुहोस् होइन।
हजुर हजुर
यस्तै यस्तै गीतहरू भन्न चाहन्छु।
हजुर
र अन्त्यमा चाहिँ तपाईँले सुनितासँग धेरै गीत गाउनुभएको रहेछ, तपाईँलाई फेरि अन्त्यमा पनि मैले एउटा क्वेसन चाहिँ गर्नै पर्छ जस्तो लाग्यो होइन।
हजुर हजुर हजुर
केही समय अगाडि मात्र एउटा साङ्गीतिक उसको लागि प्रोग्रामको लागि बाहिर जानुभएको थियो होइन।
हजुर
अब अहिले लगभग आइसक्नुभयो होला 2-4 हप्ताको उता मलेसियाको बसाइबाट भन्नुपर्छ होइन।
हजुर हजुर।
खासमा उताको माहौल चाहिँ कसरी त्यस्तो बन्न पुग्यो र कसरी अब तपाईँहरूसँग त कुरा हुन्छ होला नि त?
कुरा त्यति मजाले चाहिँ भएको छैन। बहिनीसँग चाहिँ कुरा भएको थियो, उहाँ आउने दिनमै पनि कुरा भएको थियो। एयरपोर्ट पुगेपछि मैले कल गरेको थिएँ होइन, उहाँसँग कल नै भएको थियो होइन, प्लस भेट भयो स्टुडियोमा। तर किन यस्तो भयो भन्ने कुराहरू चाहिँ मैले त्यति गहिरिएर चाहिँ अब मैले सोधेको छुइनँ होइन। तर यो चाहिँ अब अलिकति आयोजककै अलिकति कमजोरी चाहिँ हो होइन। तर आयोजकले पनि त्यसरी उहाँहरूले अब हामीले डुबाउँछौँ नै फसाउँछौँ नै भनेर चाहिँ उहाँहरूले चाहिँ अब बोलाएको त पक्कै पनि होइन होइन। अब एसएसओजी ग्रुप हो, आयोजकको जस संस्थाको नाम भनौँ न होइन, उहाँहरूको पनि अलिकति के चाहिँ कमजोरी चाहिँ हो पक्कै पनि, किनभने त्यस्तो त अब नहुनुपर्ने। र मलेसियाको अलिकति मलेसिया सरकार पनि त्यस्तै खालको छ कि जस्तो चाहिँ लाग्यो। पहिला पनि अब एक वर्ष अगाडि पनि त्यस्तो घटना भएको थियो जस्तो लाग्यो मलाई होइन। र बाँकी अरू राष्ट्रमा त्यस्तो भएको छैन, तर मलेसियामा चाहिँ यस्तो अब यस्तो के अरे अब कुराहरू दोहोरिरहँदाखेरि चाहिँ होइन अलिकति अब नेपाल सरकारले पनि त्यो चाहिँ अलिकति ध्यान चाहिँ गर्नुपर्छ, किन यस्तो हुन्छ होइन। कलाकारले अलिकति सुरक्षित होइनन् नि त होइन। ठिक छ, अब उहाँले के कमजोरीले एकछिन सोधपुछको लागि लग्यो होइन, एक दुई दिन राख्न सकिन्छ, तर महिनौ दिनसम्म 2-4 हप्ता नै 22 दिन 22-23 दिनसम्म नै राख्नु चाहिँ अलिकति राम्रो कुरा होइन नि त होइन। भित्री कुराहरू चाहिँ मलाई राम्रो थाहा छैन, तर मेरो भनाइ चाहिँ यही छ, अलिकति नेपाल सरकारले पनि अब किनभने अरू कलाकार फेरि जान्छन् होला होइन, फेरि त्यस्तो हुन्छ कि भन्ने डर त हुन्छ नि त होइन। हो त्यसले गर्दाखेरि नेपाल सरकारले चाहिँ अलिकति ध्यान आकर्षण चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई।
ओके, हामी अन्त्यमै छौँ। जति पनि हाम्रो मिराकल अनलाइन टिभी हेरेर बसिरहनुभएका दर्शक श्रोताहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्छु भने नयाँ नयाँ गीतहरू मैले अहिले रिलिज गरिरहेको छु होइन। कम्तीमा पनि मैले हप्तामा एक दुईवटा गीत चाहिँ मैले रिलिज गर्ने मेरो के अरे मेरो सोख छ होइन। त्यो सोख म पुरा गरेरै छोड्छु पनि। हो त्यसले गर्दाखेरि सङ्गम सेर्मा लिम्बू होइन सर्च गरेर तपाईँहरू मेरो गीतहरू सुनिदिनु होला होइन। र युट्युब के च्यानल जस्तै सिमिकलुङ युट्युब च्यानलमा हाम्रो गीतहरू धेरै पूर्वेली गीतहरू त्यहाँ हामी अपलोड गर्ने गर्छौँ र लिम्देमी क्रिएसनमा नि छ होइन हाम्रो डिआर सरको, र त्यहाँ पनि सर्च गरेर सब्सक्राइब गरेर तपाईँहरूले हेरिदिनु होला होइन। र अन्तमा तपाईँको मिराकल अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई होइन मिराकल अनलाइन टिभी चाहिँ तपाईँहरूले सेयर गरिदिनु होला होइन, तपाईँहरूले सब्सक्राइब गरिदिनु होला होइन।
अनि यसरी नै हामीले माया गरिदिनु होला, मिराकल अनलाइन टिभीले नै माया गरेर तपाईँहरूले हेरिदिनु होला भन्न चाहन्छु।
ओके, अब तपाईँ पनि गायक मान्छे, अब निकै व्यस्तै हुनुहुन्छ होइन, व्यस्त भएर पनि हामीलाई तपाईँको भित्री कुराहरू, केही साङ्गीतिक कुराहरू होइन बुझ्ने जान्ने मौका दिनुभयो होइन, केही समय छुट्याइदिनु भयो, त्यसको लागि पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ तपाईँलाई।